भक्तपुरको चाँगुनारायण नगरपालिका वडा नम्बर 1 दुवाकोट अहिले विकास र परिवर्तनको उज्यालो पहिचान बनेको छ। संघीयता लागू भएपछिका यी वर्षहरूमा दुवाकोटले आफ्नो इतिहासमा अभूतपूर्व फड्को मार्दै विकासको नयाँ गाथा कोरेको छ। तत्कालीन दुवाकोट गाविसलाई दुई वडामा विभाजन गरेपछि बनेको वडा नम्बर 1 पूर्वी भेगको मुटुमा बसोबास गर्ने जनताको आशा आकांक्षाको केन्द्र बनेको छ। विक्रमसम्म 2079 सालको स्थानीय तहको निर्वाचनले दुवाकोटलाई युवा नेतृत्वको ऊर्जा प्रदान गर्यो। कान्छा जनप्रतिनिधिका रूपमा वडाध्यक्ष सिजन कार्की निर्वाचित भएपछि वडाको मुहार फेरिने यात्राको सुरुवात भयो। उहाँ वडाध्यक्ष मात्र हुनु भएन, जनताको भरोसाको प्रतीक, जोश र उत्साहले भरिपूर्ण काम गरेर देखाउने संकल्पका धनी समेत बन्नुभयो। नगरपालिकाको आन्तरिक स्रोत मात्र नभई सङ्घ र प्रदेशबाट पनि थप बजेट ल्याई विकासको गतिलाई उहाँले दृढतापूर्वक सम्हाल्नुभयो। आज दुवाकोटका टोलहरू धुलाम्य बाटोबाट मुक्त भएर पिच र ढलानको मजबुत सतहमा बदलिएका छन्।
अहिले हाम्रो वडामा लगभग 3 किलोमिटर जति चाहिँ कालोपत्र सकेका छौँ र लगभग 2 किलोमिटर जति चाहिँ हामीले ढलान गरेका छौँ। नयाँ ट्र्याक चाहिँ हामीले जम्मा एउटा खोलेका छौँ, रूपाथलीबाट बेसी हुँदै नेक जाने सडक भनेर चाहिँ नयाँ ट्र्याक खोलेका छौँ र त्यो ट्र्याकमा पनि हामीले हिम पाइप हालेर ट्र्याक खोलेर ग्राभेल बेस पेलेर राखेका छौँ र सम्भवतः चाँडै नै त्यसले पनि हामी स्रोत सुनिश्चित गरेर कतैबाट चाहिँ त्यसलाई पनि कालोपत्री गर्नेवालामा छौँ। हालसम्म आएर हामी बेसीमा एकजना एउटा सहित 3वटा सामुदायिक भवन चाहिँ छ। सामुदायिक भवनको हिसाबमा हाम्रो आफ्नै भवन बन्दैछ, ल सर्नलाई मात्र बाँकी छ, सरेर नयाँ कार्यालयबाट चाहिँ सेवा प्रदान गर्ने वालामा छौँ हामी।
सडक विस्तार, खानेपानीका अभावग्रस्त बस्तीहरूको योजना, स्वास्थ्य सेवाको सहज पहुँच, यी सबैले वडावासीको जीवनशैलीमा नयाँ चमक ल्याएको छ। जनताले पहिलो पटक सिंहदरबार अब घर घरमै आएको छ भन्ने भाव आत्मसात गर्न थालेका छन्। पूर्वाधार विकास मात्र होइन, यहाँको सामाजिक जीवनको संवेदनशील पक्षलाई पनि समान महत्त्व दिएको छ। महिला, बालबालिका, ज्येष्ठ नागरिक र फरक क्षमताका व्यक्तिहरूका लागि सञ्चालन गरिएका सिपमूलक तालिम, प्रतिभा विकास कार्यक्रम र कानुनी सशक्तिकरणका पहलहरूले दुवाकोटलाई सामाजिक न्यायको प्रतीक बनाइरहेका छन्।
स्वरोजगारको कार्यक्रम चाहिँ अलिक बढी हामीले चाहिँ आयोजना गरिरहेका छौँ वडा मार्फत। बेकरीको ट्रेनिङ दियौँ, बेकरीमा पनि लगभग 40जना जतिले चाहिँ ट्रेनिङ लिनुभएको थियो। त्यसपछि ब्युटिसियनको ट्रेनिङ हाम्रो अहिले पनि हुँदैछ, त्यहाँ हालसालै पनि ब्युटिसियनको ट्रेनिङ हुँदैछ। कफी मेकिङ ट्रेनिङ त्यो सकायौँ, एसी दिएर टुवेल दिएर बसेका नानीहरूलाई नेल आर्टको ट्रेनिङ सकायौँ। इन्डस्ट्रियल इलेक्ट्रिसियन भनेर सिटिभिटीसँग चाहिँ हामीले हातेमालो गरेर लगभग 2 महिना अगाडि त्यसमा पनि 20जनालाई हामीले चाहिँ त्यो स्वरोजगार कार्यक्रम अन्तर्गत ल्याएका थियौँ। भने मोन्टेसोरी ट्रेनिङ पनि लिएका थियौँ हामीले। लगभग 20-22जनालाई चाहिँ मोन्टेसोरी ट्रेनिङ दिएर सिटिभिटीको चाहिँ सर्टिफाइड बनाएर चाहिँ राखेका छौँ।
खानेपानी जस्तो आधारभूत सुविधा योजनाबद्ध संयन्त्र र दूरदृष्टिपूर्ण कामका कारण अब अभावको कथा बाँकी रहेन।
चाँगुनारायण नगरपालिका वडा नम्बर 1 मा चाहिँ 4वटा खानेपानीहरू चाहिँ एक्टिभली छ, जसमा चाहिँ चाँगु झौखेल दुवाकोट खानेपानी बृहत खानेपानी आयोजनाले चाहिँ हाम्रो माथिल्लो न्यौपाने गाउँ बेल्टको केही भूभागमा चाहिँ सेवा विस्तार गरिरहेको छ भने बेसीमा चाहिँ मनोहरा खानेपानी आयोजना छ, त्यहाँ बोरिङै गरेर हामीले चाहिँ शुद्ध खानेपानी वितरण गर्दै आएका छौँ। र हाम्रो यता सरस्वती खेलमा चाहिँ सरस्वती खानेपानी तथा सरसफाइ उपभोक्ता समिति मार्फत चाहिँ सरस्वती खेलको बेल्टमा चाहिँ खानेपानी दिइरहेका छौँ भने केयुकेएलको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले चाहिँ हाम्रो चाहिँ सरस्वती खेलको एक बेल्टमा चाहिँ खानेपानी विस्तार गरिरहेको छ। र अलिकति खानेपानीको समस्या रहेको भनेको चाहिँ हाम्रो यो खड्काडिल र यही वडा कार्यालय भएको जुन हाइटमा छ त्यसमा चाहिँ हामीले हालसालै 3 लाख लिटरको चाहिँ खड्काडिल खानेपानी आयोजना अन्तर्गत चाहिँ 3 लाख लिटरको ट्याङ्की निर्माण गरिसकेका छौँ र पाइप विस्तार र चाहिँ धारो वितरणको लागि चाहिँ हामीले स्रोत सुनिश्चित गरेर अब चाँडै नै यो बर्खा लगत्तै चाहिँ हाम्रो त्यो काम सुरु भएर यो बेलमा पनि खानेपानीको समस्याबाट चाहिँ अब हामी मुक्त हुँदैछौँ।
शिक्षा, स्वास्थ्य, पूर्वाधार र मानवीय विकासका सयौं कार्यले यो वडाको मुहार फेरिएको छ। सपना देखिएका विकास योजनाहरूले क्रमशः मूर्त रूप लिँदैछन्। युवा नेतृत्व र वडावासीको सामूहिक सहकार्यले दुवाकोट विकासको ज्वलन्त उदाहरण बनिरहेको छ। सङ्घीयताको सार्थकता यहाँका गल्ली टोलमा, मानिसको जीवनशैलीमा र भविष्यप्रतिको भरोसामा स्पष्ट देखिन्छ।